बीएससी सेकेन्ड इयरको डिफरेन्सियल म्याथको हाम्रो special type of first order को हाम्रो केस नम्बर 3 भनेको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन थर्डको यसमा के पाइन्छ भन्ने हाम्रो यसमा हाम्रो पी के पाइयो, पी क्यू र जेड पाइन्छ। के पी क्यू जेड पाइयो। अब पी क्यू प्रेजेन्ट छ भने हामी कसरी सोलुसन गर्ने हो? अब सोलुसन गर्नको लागि हामीलाई यो पी क्यू र जेड जस्तो आयो भने हामी यस्तो प्रकारले सोलुसन गर्नेवाला छ भने हामी केही क्वेसन सोल्भ गरिदियो भने हामीलाई कसरी गर्ने, कुन क्वेसन आयो भने अब हाम्रो क्वेसन यस्तो आयो, सल्भ के solve Z Z Z equal to P P र क्यू आयो। यस्तो क्वेसन आइदियो भने हामी सल्भ कसरी गर्ने? सल्भ गर्नको लागि अब हामीले त्यसैले हामी केस कति 3 पढेको। केस 3 मा हाम्रो के हो, पी क्यू र जेड प्रेजेन्ट छ भने अब यस्तो आइदियो भने हामी के the given के लेख्ने, the given P D E partial differential equation is के भयो, z is equal to PQ equation 1 which is के हो, which is of the form f। यहाँ के के प्रेजेन्ट छ, P Q र Z is equal to के भयो, 0 भयो। अब यस्तो छ भने हामीले लेट गर्ने, let u is equal to x plus ay where a भनेको हाम्रो के हो, a भनेको आर्बिट्ररी कन्स्ट्यान्ट हो। के हो, आर्बिट्ररी कन्स्ट्यान्ट हो। आर्बिट्ररी कन्स्ट्यान्ट हो भने हामी आर्बिट्ररी कन्स्ट्यान्टलाई त्यहाँबाट हटाउनु पर्यो अथवा अब त्यहाँबाट हाम्रो के भयो, यहाँबाट हामीले रिप्लेस गर्ने, now replacing P and Q, P र Q replace गर्ने, P लाई कतिले dz by du ले रिप्लेस गर्ने अनि Q लाई a dz by du ले रिस्पेक्टिभली। अब हामी फ्रम इक्वेसन 1, फ्रम केबाट, फ्रम इक्वेसन 1 बाट P र Q लाई हामी के गर्ने, रिप्लेस गर्ने। P र Q replace गरिदियो भने हाम्रो के होला, Z is equal to P हाम्रो के हो, dz by du अनि हाम्रो के भयो, a dz by du। यसलाई हामी कति लेख्न सकिन्छ, a अनि dz by du को होल स्क्वायर। अब हामी यता लेखिदियो भने हाम्रो dz by du लेखिदियो भने यता हाम्रो के भयो, plus minus root under z by root under के भयो, a भयो। अब हामीले z लाई z तिर लग, u लाई u तिर लग। अब हामीलाई यहाँबाट के भइदियो, z z तिर लगिदियो भने हाम्रो कस्तो होला, यता हाम्रो a root a अनि यो 1 by 1 by z dz equal to du। अब यसैलाई हामी के हो, यो त प्लस माइनस, यहाँ प्लस माइनस लेख्दा पनि हुन्छ। अरू के भयो, यो प्लस माइनस हो, यसलाई हामी के लेख्न सकिन्छ, अर प्लस माइनस।
अब यो भनेको हाम्रो के भयो? Or plus minus root a, यसलाई माथि लेखिदियो भने z minus 1 by 2 dz by du भयो। अब यसलाई हामी के गरिदिने? इन्टिग्रेसन गरिदिने। के गरिदिने? इन्टिग्रेटिङ। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो कस्तो भयो? इन्टिग्रेटिङमा इन्टिग्रेटिङ त गर्न आउँछ हाम्रो। प्लस माइनस के भयो? प्लस माइनस रुट ए बाहिर हुन्छ। यसको हामी गरिदियो भने के होला? हामी यसरी इन्टिग्रेसन गरिदियो भने z one by minus 1 by 2 plus 1 by 1 S 1 by 1 by minus 1 by 2 plus 1 भयो। यता हाम्रो के भयो? यु भयो। के भयो? यु। अब हामीले इन्टिग्रेसन गरेपछि यसलाई मिलाइदियो भने हाम्रो के भयो? हाफ। यो भनेको कति भयो? Plus half. त्यसैले यहाँ के भयो? माथि गयो टू, अनि यो हाफ बच्यो भनेको यो पनि के भयो? रुट जेड भयो। इक्वल टु के भयो? यु. अब यसैलाई हामी त यु पनि सोलुसन मानेको हो। यसैलाई हामी के भन्यो? You equal to हाम्रो के भयो? हाम्रो यहाँबाट you equal to के भयो? U equal to plus minus के भयो? टु रुट एजेड भयो। के भयो? एजेड। अब स्क्वायरिङ बोथ साइड गरिदियो भने हाम्रो के भयो? स्क्वायरिङ बोथ साइड गरिदियो भने हाम्रो के भयो? You square equal to 4 अनि एजेड भयो। अब हामीलाई त त्यहाँ यु हो। यु हामी कति मानेको हो? यु हामी कति मानेको हो? यहाँ हाम्रो यु मानेको यहाँ हो। हामी you equal to के हो? एक्स प्लस एवाई हो। अब त्यहीलाई हामी हालिदिने हो। You equal to you को डाटा हामी हालिदियो भने के भयो? त्यहाँबाट हामीले पत्ता पायो। हाम्रो के भयो? 4 az equal to u भनेको एक्स प्लस एवाई प्लस हामी एउटा आर्बिटरी बीलाई हामी के कन्स्ट्यान्ट you. Where हाम्रो यु कति थियो? वेयर you भनेको हाम्रो के भयो? एक्स प्लस एवाई थियो। अनि त्यसैले इन्टिग्रेसन गरेपछि एउटा कन्स्ट्यान्ट हाल्दैन। यही भनेको हाम्रो के हो? Which is the required solution. के हो? रिक्वायर्ड सोलुसन हो। यस्तै क्वेसन हामी गर्दै गयो भने अब अझै कम्प्लेक्स क्वेसन आउन सकिन्छ। यस्तै यहाँ अर्को क्वेसन सोलुसन के हो? सोल्भ 9 अनि के हो? P square z plus Q square equal to 4। अब यस्तो क्वेसन छ भने हामीले के गर्ने? यो क्वेसनलाई हामीले यहाँ के के प्रेजेन्ट हो? प्रेजेन्ट हेऱ्यो भने हाम्रो के हो? यहाँबाट प्रेजेन्ट हेऱ्यो भने यहाँ पी हो, जेड हो र क्यू हो। हाम्रो पी, क्यू र जेड के हो? प्रेजेन्ट हो। प्रेजेन्ट छ भने हामीलाई त्यो फर्म लेख्नु पर्दैन। हामी अब लेख्न सकिन्छ, the given PD is के भयो? 9 P square z plus Q equal to कति हो? 4 हो। यो फर्म यो हो, फर्म यस्तो हो, F equal to 0 form हो, यो फर्म हो। अब हामी लेट गर्न सकिन्छ। लेट you equal to हाम्रो के हो? एक्स प्लस एवाई हो। यो भनेको ए हाम्रो के हो? आर्बिटरी हो। के हो? आर्बिटरी कन्स्ट्यान्ट हो। आर्बिटरी कन्स्ट्यान्ट हो भने हामीलाई त थाहा हो, यहाँ पी रिप्लेस गरिदिने के? Now replacing.
P ले P by dz by du and Q by के a dz by du। अब हामी P र माथिको इक्वेसनमा हामी फ्रम इक्वेसन 1, यसलाई इक्वेसन 1 मान्दैन, फ्रम 1 बाट हामीले P लाई dz by du मान्दैन भनेको हाम्रो कति होला? 9। अनि हाम्रो के भयो? Z, Z अगाडि लेख, अनि dz by du को कति भयो? होल स्क्वायर प्लस Q लाई a dz त स्क्वायर हो भने के भयो? A square अनि dz by du के भयो? Dz by du को होल स्क्वायर इक्वल टु हाम्रो कति भयो? 4 भयो। अब यहाँबाट हामीले कमन तान्ने, के तान्ने? कमन तानिदियो भने हाम्रो के होला? Dz, यहाँबाट हामीले 9 उता लगिदिने, 9 लगिदियो भने हाम्रो कमन कति होला? अर dz by du को होल स्क्वायर कमन तानिदियो भने यहाँ के भयो? Z plus a square अनि यता कति भयो? 4 बाई 9 थियो। अब हामीलाई उता लगिदियो भने हाम्रो के भयो? Dz by du को होल स्क्वायर उता हाम्रो गयो भने के भयो? 4 बाई 9 अनि के भयो? Z plus a square. अब हामीलाई यसलाई के गर्ने हो? स्क्वायरिङ हटाइदिने। स्क्वायरिङ हटाइदियो भने हाम्रो कस्तो होला? Dz by du भनेको यो त प्लस माइनस 2 बाई 3 अनि यो भनेको कति होला? Z plus a square अनि 1 बाई 2 हाफ भयो। अब हामीले यसलाई के गरिदिने हो? यता ल्याइदिने। अनि यता ल्यायो भने हाम्रो के होला? प्लस माइनस के भयो? प्लस माइनस 3 बाई 2 अनि यो हाम्रो के भयो? Z plus a square 1 by 2 dz equal to du भयो। किन हामी du एक साइडमा लेखेको हो? किनभने हामी u equal to x plus ay suppose गरेको हो। त्यसैलाई u सँग कम्पेयर गर्नको लागि हामी यसरी लेखेको हो। अब यहाँबाट हामी बुझ्नको लागि अब इन्टिग्रेसन गर्ने हो। के इन्टिग्रेटिङ? इन्टिग्रेटिङ गर्न त आउँछ, इन्टिग्रेटिङ गर्न आएन भने हामी एकचोटि 12 को भिडियोहरू हेरेर फेरि यहाँ आउने। अनि हामीले यहाँ के गरिदिने? प्लस माइनस हाम्रो के भयो? अगाडि प्लस माइनस 3 बाई 2 हाम्रो के भयो? कन्स्ट्यान्ट, त्यसैले बाहिर। अनि हामी यहाँबाट निकाल्यो भने हाम्रो के भयो? यहाँ के भयो? Z plus a square 1 by 2 plus 1 अनि तल पनि 1 बाई 2 प्लस 1 भयो। यता हाम्रो के भयो? यु भयो। अब यसैलाई हामी लेखिदियो भने के भयो? Or plus minus 3 by 2, यो हाम्रो कति भयो? 3 बाई 2 भनेको माथि गयो भने हाम्रो के भयो? 2 बाई 3 भयो यसरी। अनि यो भनेको के भयो? Z plus a square 3 by 2 भयो, इक्वल टु you भयो। यसरी यहाँ हामी यु भन्छौँ, यो हाम्रो के भयो? You plus be लेख्दा पनि हुन्छ। के हुन्छ? You plus be लेख्दा पनि हुन्छ। अब यहीँबाट हाम्रो के के क्यान्सल भयो? यहाँबाट हामीले के के काट्न सकिन्छ? यहाँबाट 2 2 3 3 क्यान्सल भयो। अनि यहाँबाट हामी के लेख्न सकिन्छ? यहाँबाट हामीले यता अर प्लस माइनस अनि हाम्रो के भयो? जेड प्लस ए स्क्वायर अनि 3 बाई 2 अनि equal to u plus plus b।
अब म 2 र यता पनि स्क्वायरिङ गरिदियो भने यो 2 2 क्यान्सल र यो हाम्रो के भयो? रिमुभ भइहाल्छ। भनेको हाम्रो के भयो? Therefore u plus b को स्क्वायर is equal to हाम्रो के भयो? Z plus a square को क्युब भयो। अनि u हामीलाई त लेट गरेको u is equal to के हो? X plus के हो? X, यहाँ हाम्रो के भयो? X plus ay। अनि यहाँ के भयो? U भनेको x plus ay plus b को होल स्क्वायर is equal to के भयो? Z plus a square को होल क्युब। यही भनेको हाम्रो के भयो? रिक्वायर्ड सोलुसन भयो। यो भनेको हाम्रो के भयो? Required solution. अब त्यसै गरी एउटा अझै क्वेसन हामी गर्नेछौँ, त्यसपछि यस्तै क्वेसन आउनेछ, त्यसपछि हामी अर्कोतिर जाने। अब क्वेसन हाम्रो यस्तो आइदियो भने क्वेसन हाम्रो solve P plus P into 1 plus Q square is equal to Q अनि Z plus Z minus alpha। यस्तो क्वेसन आयो। यसमा P र Q, हाम्रो P, Q र Z present हुनु पर्यो। प्रेजेन्ट यहाँ पनि छ भनेको क्वेसन यहीबाट आएको हो भने बुझ्नु पर्यो। अब हामीले क्वेसन बुझेपछि हामीले क्वेसन यहाँबाट के गर्ने हो? The given P1 plus Q square is equal to Q into Z minus alpha को इक्वेसन 1 मान्दैन। अनि हामी के गर्ने? लेट गर्ने। Let u equal to के हो? Ax plus b मान्दैन। यहाँ सरी ए यहाँ हामीले के मान्ने हो? X plus ay मान्ने। अनि हाम्रो वेयर a भनेको के हो? आर्बिट्ररी कन्स्ट्यान्ट हो। के हो? आर्बिट्ररी कन्स्ट्यान्ट हो। यहाँबाट हामी आर्बिट्ररी कन्स्ट्यान्ट पछि हामी के गर्ने? प्रत्येक स्टेप बुझ्न हो। Now replace गर्ने। के गर्ने? रिप्लेस। इक्वेसन 1 बाट रिप्लेस के गर्ने? P लाई हामी dz by du ले रिप्लेस गर्ने एन्ड q लाई हामी बाई के a dz by du by लेख्नु। यहाँबाट हामी फ्रम इक्वेसन 1 बाट हाम्रो कस्तो आउन सकिन्छ? फ्रम इक्वेसन 1 बाट हामीले के भयो? फ्रम 1 बाट dz by du भयो। अनि यो के भयो? 1 प्लस a square अनि के भयो? Dz by du को होल स्क्वायर यति भयो is equal to q हो। Q भनेको a dz by du अनि z minus alpha भयो। यति हामी हालिसक्यो। यति हालिसकेपछि हाम्रो के भयो? यो क्यान्सल भइदियो। क्यान्सल भइसकेपछि हामीले बच्यो के? 1 plus a square dz by du को होल स्क्वायर is equal to यता हाम्रो के भयो? A अनि z minus alpha भयो। अब यहाँबाट हामीले यो हाम्रो यता आइसकेपछि हामीले 1लाई त्यता लग्दैन। 1लाई त्यता लगिदियो भने हाम्रो के भयो? A square अनि dz by du को होल स्क्वायर इक्वल टु के भयो? ए अनि z minus alpha minus 1 भयो। अब यहाँबाट हामीले स्क्वायरिङ हटाइदियो भने हाम्रो कस्तो होला? यहाँबाट हामीले स्क्वायर हटाइदियो भने के भयो? Dz by du equal to plus minus root under a अनि z minus alpha minus 1 by के भयो? ए भयो। के भयो? ए भयो। अब यो ए भइसकेपछि हामी ए लाई कता लग्ने? यता लग्ने। यहाँबाट हामी कति लेख्न सकिन्छ? यता लेखिदियो भने du हाम्रो कता गयो? Du यसरी लेख्ने हो, यता गयो, यो बाँकी सब यता गयो। अनि हामी u लाई एक ठाउँमा लेखिदियो भने हाम्रो के भयो? Du is equal to plus minus a अनि dz अनि तल के भयो? A अनि z minus alpha minus 1 भयो। अब यतिलाई हामी के गरिदिने हो? यो भनेको हाम्रो के भयो? मल्टिप्लाई, भित्र मल्टिप्लाई गरिदिने। अनि तल हाम्रो के भयो? यदि रुट के हो, फङ्सन तल छ, माथि डेरिभेटिभ भइरहेको छ भने, डेरिभेटिभ भयो भने हामी के लेख्न सकिन्छ? टु रुट एफएक्स लेख्न सकिन्छ। यो फर्मुला हो। अनि यही फर्मुलाबाट अब हामीले त्यहाँ मिल्छ कि मिल्दैन भनेको हाम्रो जेड को डेरिभेटिभ गरिदियो भने हाम्रो के भयो? जेड को डेरिभेटिभ गरिदियो भने हाम्रो भनेको यहाँ त हामी ए ले मल्टिप्लाई गरिदियो भने के भयो? ए जेड भयो। अनि यसको डेरिभेटिभ त ए हो, माथि हाम्रो ए भइरहेको भनेको यसलाई के गरिदिने? इन्टिग्रेसन गरिदिने। Du equal to plus minus अनि के भयो? ए डिजेड अनि तल के भयो? रुट अन्डर ए अनि z minus alpha minus 1 भयो। अब यसको इन्टिग्रेसन डेरिभेटिभ माथि ए भइरहेको छ भने, हाम्रो माथि डेरिभेटिभ ए भइरहेको छ भने हामीले यो फर्मुला लेख्न सकिन्छ। अनि त्यही हामी के लेख्ने? You plus यहाँ कन्स्ट्यान्ट राख्दैन, बी इक्वल टु हाम्रो के भयो? Plus minus 2 root under a अनि z minus alpha minus 1 भयो। अब स्क्वायरिङ बोथ साइड गर्दैन, के गर्दैन? स्क्वायरिङ बोथ साइड गर्दैन। के भयो? You plus be को होल स्क्वायर इक्वल टु यो हाम्रो स्क्वायर गरिदियो भने के भयो? 4 अनि ए अनि जेड माइनस अल्फा अनि यो के भयो? माइनस 1। अब यसैलाई हामी यु भनेको कति हो? एक्स प्लस एवाई हो। अब यु को ठाउँमा म यो हाल्दिनँ भनेको के भयो? हामी त्यहाँबाट therefore x plus ay plus b को होल स्क्वायर इक्वल टु हाम्रो के भयो? 4 ए अनि z minus alpha minus 4। यही भनेको हाम्रो के भयो? 4लाई यता लेखिदियो भने हामी यसरी लेख्न सकिन्छ। भनेको हाम्रो के भयो? यहाँबाट x plus ay plus b को होल स्क्वायर माइनस यता आइदियो भने plus 4 equal to 4 a अनि जेड माइनस अल्फा। यहीलाई हामी के भन्छ? रिक्वायर्ड सोल्युसन। के भयो? रिक्वायर्ड सोल्युसन भयो। अहिलेसम्म हामी पढेको तीनवटा केस हो। तीनवटा केसमा हामी के कुन कुन केस पढिसक्यौँ अनि कुन कुन केस बाँकी छ। अब हामीले फर्स्ट केस पढेको थियो एक नम्बरमा हाम्रो के थियो? Only P and Q are के प्रेजेन्ट मात्रै, के क्यू र पी प्रेजेन्ट भयो भने। अर्को चाहिँ के केसमा हामी के भनिदियौँ? क्लियर आउट इक्वेसन। के? Clear out equation. यो भनेको हाम्रो के भयो? जेड is equal to हाम्रो px plus F P जस्तो फर्म बनेको हुन्छ। अनि हामीले यहाँबाट के भयो? थर्ड इक्वेसनमा हामी के पढ्यो? Only P Q and Z are के हो? प्रेजेन्ट हो। अनि लास्ट हामी पढ्नेवाला के हो? Equation of the form यता हाम्रो के आउँछ? एक्स, यता एसपी र उता हाम्रो के भयो? वाइक्यू आउँछ। यो वान फङ्सन, यो टू फङ्सन। अहिलेसम्म यो सबै के को इक्वेसन हो हामीले बुझ्नु पर्दा यो सबै हाम्रो स्पेसल केस हो। के हो? स्पेसल केस। कसको? फर्स्ट अर्डरको भनेको टाइप अफ फर्स्ट स्पेसल के हो? Special type of first order equation भनेको फर्स्ट अर्डर इक्वेसन हो तर हायर डिग्री हो। भनेको हामी यो किन गरेको होला? किनकि हामीले चार पिट पछि भएन भने, चार पिट पछि भएन भने हामीले यो फर्मुला युज गर्ने, यो फर्मुला युज गर्ने, यो फर्मुला युज गर्ने, यो फर्मुला युज गर्ने। यहाँबाट भयो भने हामी यहीँ गरिहाल्ने, नत्र हामी हेर्ने कि पी क्यू प्रेजेन्ट छ कि क्लियर आउट इक्वेसन जस्तो इक्वेसन आएको छ कि पी क्यू जेड प्रेजेन्ट छ भने यहाँबाट। त्यसपछि यदि भएन भने हामीले यता हेर्नु फङ्सन, यता हाम्रो के हो? पी जस एक्सपी आएको हो, उता हाम्रो वाइक्यू आएको। यहाँबाट हामी लास्ट सोल्भ गरेर यो च्याप्टर भनेको च्याप्टर हाम्रो यहाँ हाम्रो के भएको हो? च्याप्टर 7 को लास्ट भिडियो हो। यसपछि लास्ट भिडियो बनिसकेपछि हामी च्याप्टर 8 मा, 8 च्याप्टरको हाम्रो के हो? Partial differential equation of second order. अहिलेसम्म हामी जति पढ्यो भने सबै के थियो? फर्स्ट अर्डर थियो। अब 8 देखि हामी के पढ्छौँ? सेकेन्ड इयर र सेकेन्ड अर्डर पनि पढ्नेछ। ल, आजको लागि यति।